आयोजक जर्मनीलाई अतिरिक्त समयमा 2-1 ले पराजित गर्दै स्पेन युरो 2024 को सेमिफाइनलमा प्रवेश गरेको छ। मिकेल मेरिनोले अतिरिक्त समयको अन्तिममा निर्णायक गोल गरेपछि स्पेनले अन्तिम चारको यात्रा तय गरेको हो। मुख्य प्रतियोगितामा 36 वर्षपछि स्पेनलाई हराउने जर्मनीको लक्ष्य यसपटक पनि पूरा हुन सकेन। स्टुटगार्टमा भएको पहिलो क्वार्टर फाइनलमा डानी आल्मोको 51औं मिनेटमा लामिन यामालको पासमा गोल गर्दै स्पेनलाई सुरुवाती अग्रता दिलाएका थिए। स्पेन जिततर्फ अग्रसर भइरहेको बेला 89औं मिनेटमा जर्मनीका लागि फ्लोरियन विर्ट्जले जोसुआ किमिचको पासमा बराबरी गोल गर्दै खेल रोमाञ्चक स्थितिमा पुर्याए। त्यसपछि 30 मिनेटको अतिरिक्त समय थप गरिएको थियो, जहाँ डानी आल्मोको पासमा मिकेल मेरिनोले 119औं मिनेटमा गोल गर्दै स्पेनलाई 2-1 को जित दिलाए। अतिरिक्त समयमा इन्जुरी टाइममा स्पेनका ड्यानी कार्भाहालले रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएका थिए। स्पेन र जर्मनी दुवैले सर्वाधिक 3-3 पटक युरोकप जितेका छन्। घरेलु मैदानमा प्राप्त अवसरलाई सदुपयोग गर्न नसक्दा जर्मनीको घरेलु मैदानमै उपाधि जित्ने सपना अधुरै रह्यो। स्पेन भने चौथो उपाधि जित्ने यात्रातर्फ अगाडि बढेको छ। त्यसैगरी दोस्रो क्वार्टर फाइनल खेलमा पोर्चुगललाई पेनाल्टी सुटआउटमा हराउँदै फ्रान्स युरो 2024 को सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको सेमिफाइनलमा फ्रान्स पुगेको यो छैठौँ पटक हो। निर्धारित समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल एक्स्ट्रा टाइममा गएको थियो, तर एक्स्ट्रा टाइममा पनि दुवै टोलीले गोल गर्न चुकेपछि फ्रान्स पेनाल्टी सुटआउटमा 5-3 गोलले विजयी बन्यो। जोआओ फेलिक्सको प्रहार पोस्टमा लागेपछि थियो हर्नान्डेजले निर्णायक पेनाल्टीमा गोल गर्दै टोलीलाई जित दिलाए। यो सँगै पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोको दोस्रो पटक युरोकपको उपाधि जित्ने सपनामा चकनाचुर बनेको छ। उनले यसअघि नै यो आफ्नो अन्तिम युरो हुने बताइसकेका छन्। युरोकपको सेमिफाइनलमा अब स्पेन र फ्रान्स भिड्नेछन्।